30,000 मेगावाट उत्पादन गरौँ र ऊर्जा दशक घोषणा गरौँ, अझ सकिन्छ भने ऊर्जा विकासको लागि सङ्कटकाल घोषणा गरौँ भनेर हामीले धेरैचोटि धेरै फोरममा पनि भनेका थियौँ। र नेपाल सरकार ऊर्जा मन्त्रालयको तर्फबाट 28,500 मेगावाट चाहिँ बिजुली उत्पादन गर्ने, त्यसमध्ये 13,500 मेगावाट चाहिँ नेपालभित्र खपत गर्ने भन्ने एउटा योजना लिएर अगाडि बढेको छ र साँच्चै नै स्वागतयोग्य छ। र त्यसमा 15,000 मेगावाट चाहिँ एक्सपोर्ट गर्ने छिमेकी देशहरूमा भनेको छ र त्यसको लागि टोटल 61 खरब चाहिन्छ भनेर भनेको छ। त्यसले गर्दा अब त्यो 61 खरब कसरी गर्ने, 10,000 मेगावाट भारतलाई मात्रै कसरी बेच्ने भन्ने एउटा प्लान लिएर अगाडि हिँड्नुपर्छ जस्तो लाग्छ हामीलाई। ट्रान्समिसन लाइन चाहिँ अब प्राइभेट सेक्टरलाई पनि दिएर जानुपर्छ भन्ने लाग्छ, किनभने यसपालि अब योभन्दा अघिल्लो वर्षामा पनि केही मात्रामा बिजुली खेर गइरहेका थिए र यसपालि त झन् भयावह होला कि जस्तो खालको देखिँदैछ। र अबका दिनहरूमा ट्रान्समिसन लाइनमा बनाउनको लागि प्राइभेट सेक्टरलाई र विद्युत व्यापारमा पनि हुन त योभन्दा अगाडिको बजेटमा आएको थियो, तर यसलाई कसरी कार्यान्वयन गर्ने भन्नेतिर पनि अलिकति लानुपर्छ भन्ने लाग्छ मलाई। र अहिले सबभन्दा समस्या भनेको एमडी साहब पनि हुनुहुन्छ, यो हाइड्रोलोजीको कारणले गर्दाखेरि भने जति बिजुली कसैको पनि आएन, किनकि पानी सुकिरहेको छ। र यसले गर्दाखेरि यो 10 मेगावाटसम्मको त पेनाल्टी नलाउने व्यवस्था गरेको थियो पहिले अस्ति, यो त्यसको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु हामी।